छन् भने मेरा पनि छन्। यस्ता बहुदलले चलाउन तिमीहरूसँग मिल्न पर्छ भन्ने छैन मलाई।
फेरि बाउको बेलाको झगडा सम्झिएर पनि त भएन नि। व्यवस्था टिकाउन सके झगडा भनेको गर्दै गर्दा हुन्छ। बहुदलवादीहरू हुल्किया छन्, एक ढिक्का नभई भएकै छैन।
गर्न त नपर्ने हो नि। तिम्रो कहाँ नि अराष्ट्रिय तत्त्व खुब घुमिया छन् अरे।
होइन होइन, मैले के भन्नु पर्यो र राति बिखा?
पहिला भोट हाल्ने हो, जान छोराछोरी सम्झिके रे।
यसैमा खुट्टोलो नि।
ल 200 रुपियाँ लैजा, चाहिने माल त होइन मलाई।
जय हो साहुबा।
जानु त जाने, केमा हाल्ने हो?
देउता छुवाएर भगाएको मान्छेलाई किन सोध्छस्?
तिमीले किरा खाएको पाप हामीलाई लाउँदैन र?
किन लाउने हो तिमीहरूलाई? म जान्न, कुरै सके। अहिले नभएको कुरो काँटा दिउँ त नि। मैले तेरो गुण बिर्सन्छु र?
यस्ता कुराले बिट मारेर हुन्न, जाँटी ल्यानी ल्याऊ। तिम्रो बिस्ताका मैले गरिदिनु पर्ने, म पुग्ने हो नि।
आफ्नो जुलुसमा जाऊ न, के न्यु खोज्छौ तिमीहरू?
साला तेरो आदेश मान्नु पर्ने।
भर्खर उठेको मान्छे, खुट्टाको भरै छैन। बाबा जानु पर्दैन।
देखिनस्, बिर्सेले मरेको जुनी पारेर गयो। अब कान्छाको किताब पनि किनिदिनु छ। यहाँ बसेर मात्र के गर्ने हो? आजै फर्किने कुरो छ। ल हिँड्यौँ।
प्रतिक्रियाका लागि सम्पर्क Jagaran media centre, Kathmandu, post box number 19619, phone number 4780005, email feedbackdalan@gmail.com, website www.yodalan.com र www.jagaranmedia.org.np। विज्ञापनका लागि सम्पर्क media gallery private limited, phone number 4233831 र फ्याक्स नम्बर 4233843।
तिमीलाई गाह्रो भयो जस्तो छ।
सक्छु सक्छु, तँ हिँड।
कस्तो भिरमा खच्चर ल्या, कस्तो असतिर त, माथि नै रोक्न पर्दैन। बुझे दाइ, खच्चड आयो भित्र लाग।
यो खुट्टाले फेरि
बुझे दाइ।
अब दान दक्षिणा हरेर सङ पारिरहन पर्दैन। नुन चुना आम्नेलाई एक चाक खुवाइदिने हो, सकिहाल्यो। अब बरु चोकिने सरदाम र तिमीहरूलाई लुगाफाटो चाहिँ चाहियो।
आमाको चिनो हो भन्थे भन्नलाई ठुलीको त्यही रिङ छ, बेच्दिनु बाजे, गएको मुन्चीको बाटो छेक्दिन नि भएन।
भोगो पर्दैन, मेरै काखा जन्म्यो हुर्क्यो, ठुल्बा ठुल्बा भनेर लुटु पुटु हर्थ्यो। आफ्नै कोखा नभए नि त्यसैले पिन्न देला भन्ठानेको थिएँ, आखिर मैभन्दा अघि गयो। तिमीहरूले चिन्तै नहर, मेरै छोरो हो, जाँडो ल्याउनु पर्यो नि मैले ल्याउँछु।
कति रोएर मरे कि, चुप लाग।
बुझ्न त बुझेको छु नि, कोही नभए बिजुवाईलाई कस्तो भयो होला भनेर। तर के हार्ने, हामीले नि नयाँ दमाई फेर्न पर्यो। त्यसले यस वर्षको बाली पहिले लान्छु भनेर लग्यो।
बालीको त के कुरो भयो र बजे, मङ्सिर राति आमा छोरी भिट्टो बोक्थ्यौँ भनेर।
ननीको नमान दमिनी, मङ्सिरा काम हेरेर म दिइहाल्छु नि।
अलिकति दिएर पठाइदिए भए हुन्थ्यो नि।
यिनीहरूलाई यसो सहयोग गर्न पाए काम लाग्न्थे।
तिमी गाममा नबसेसी पार्टीको काम के होला र खै?
म अरू क्षेत्रको पार्टी काममा गएँ नि बेला बेलामा त आइहाल्छु नि। राजनीति गर्न तम्सिएपछि गाममा मात्र थन्केर नि त भएन।
तिमी यहाँ नबसेपछि के होला र पार्टीको काम खै? म जागिरे भइहाले, रक्षाने भाइले सघाउने सम्म हो। रक्षाने भाइ आए जस्तो छ, जाउँ गोठमै।
रक्षाने दाइलाई पनि भित्रै बोलाउँ कि भाउजू?
त्यस्तो कुरा नगर है बाबु।
हामीले पनि जानेछौँ।
मेलामा गएको थियो भाउजू? जङ्गे बिष्टले भाउजू कहाँ कल छ भनेर लिन बिहान गर्छ।
उनले दिए लगे भइहाल्यो नि, उनके हो क्यारे।
भन काली, हामीसँग कुरा नि गरिदिनुहोस्।
बाबा पर्दैन कुरा सुरा अर्न, दिउँसै मुख ढोकेर।
के रे सम्झेस, जेलमा मार्दैन के? जुसे मरे के भयो त? हामीसँग के रे?
के भनिस् तैँले?
चढाएर मेरो ज्याला पल्टाउन मन ठानेछस्?
आज दिन तपाईँहरू रहेछन् के अरे बाबु साहबको?
होइन, जे पर्ला पर्ला, कि तिम्रो र मेरो बाउलुङको घर राख्ने हो खाला?
मैले मारे चुनावमा प्रधान मेरो भागमा पर्ने हो भने घरै राख्छु ल बाबु साहब। कसो जङ्ग दाइ?
लएर लएर यो बाहुन बाठो कुरा हारेको। ल मेरो चाहिँ 500।
एकछिन है, म चाहिँ यसो बाहिर पुगेर आउनु पर्यो।
ल त ल।
सन्चै छौ तिमीहरू? आमा छोरै आएर छौ।
अब दैव लागिहाल्यो बराजु।
कोही मर्दैमा के गलैछस् नि छोरा बाँकी मुन्छे। अब यसले काम गर्न सकिहाल्छ, यतै पठाइदे, काम गर्छ खान्छ।
बरु भोकै बस्थ्यौँ बराजु, तर पोहोर साल जोतिया ज्याला बिर्खेले मागे मागे छ, तिर्न पा हुन्थ्यो भनेर।
ऋण सिन माग्ने कुरो नअर तैँले, घाँटी घाँटी इसा आइसक्यो छ तिमीहरूको ऋण। खुरुक्क यसलाई काम गर्न पठाइदे। अब गोरु नार्न सक्छ यसले, सके बाउबाजेको ऋण तिर्छ, नसके ब्याज काट्छ, बुझिस्?
ल त मेरो कारणले अड्क्यो के अरे? ल खेलौँ अब।
ल हानम हानम
हानम गौडा।
ल
राउत काजी आफूलाई पनि दिन पर्ने रहेछ आज। ल ल राखौँ, कति राख्ने हो?
ल मसँग अब यताउतिको कुरो हुन्न दमिनी, बुझिराख, खुरुक्क ऋण तिर्ने। ल हान बाजे अब।
ल हान है त।
हान।
म हलो जोत्दिन आमै, पढ्नुपर्छ।
आधा रात भइसक्यो, सुत्ने होइन आमै?
रिङ बेचिदिउँ है, बिर्खे मराको तिर्दिउँ ज्याला।
पुग्छ भने बेच न।
कसको ढुङ्गा बोकेको भान्जी?
स्कुलको। कहाँ आउनुभयो मामा?
म धारा पानी गएर आएको भान्जी। भान्जी कहाँ पसौँला भनेको थिएँ, भेट भइहाल्यो। पोहोर साल त्यस्तै भइगयो। ठुलीलाई कुर्ने भनेर केटापट्टिकाहरू बसेका छन्। भान्जी।
खै मामा, ठुलीको बाघ गसी यस्तो थमेर गम्न नि पाकी छैन, आफ्नो साथी त्यही एउटी छ।
निच मार्दा उमेर नि ढल्केला के रे।
कर्मा रहेछ भने पछि नि घर आउला के रे मामा, अहिलेलाई नसोच।
जुङ्गा पलाएर होला, मलाई त चिन्नै गाह्रो भयो।
अनि म एकै वर्षमा नचिनिने भए त?
के रे?
तिमी असाध्यै राम्री छौ भनेको क्या? तिमी असाध्यै राम्री छौ भने क्या?
के रे?
तिमी असाध्यै राम्री छौ भनेको क्या?
छ्या, ढिलो भयो, म जान्छु ल।
सुन सुन ए ठुली, बस न एकैछिन।
ढिलो भयो कि म जान्छु ल।
ए ठुली, म पोहोर जस्तै लड्छु, उठाउँछु हौ। ठुली ठुली,
मैले नि गाम्नेले खाउन् भनेर ल्याइदिएको हो। चाहिने जो सके अहिले नगद गर्नु, नसके मुखसिर गर्नुहुन्न।
हुन्छ कटल बा, मासु त गजब पऱ्यो मगाले।
बजिया पक, पहिला आम्नेलाई देन।
मेरै त हो नि पालो।
नका त अलिकति जा। माइला बा।
तँ के रानी पल्टेकी, लैजान रगतको भाँडोभित्र। अब पक, यति आफैलाई पनि चाहिन्छ।
के गरेका होलान्? एउटा जाबला नि त्यसै पठाउने त।
त्यसै आछ र दिल्लीमा राखी कसरी तिर्छ जुठे सासनीले पैसो।
अब यो जुनीमा कसले के गरेछ? मलाई ल्याउँदा नि छाने फुट्ला जस्तो हुन्छ। तिमी त आधा घरि खाएको मासुको पैसा पनि तिर्न नसक्ने भयो त हामी। कटुवा अब जाने कटुवा भोज।
गराउन भाउजू।
के गरेर के खाएर छ?
10 नम्बर ख्याएर बाँच्दा नि नौली आमा हेर्ने कसम गर्छ। हाम्रा छोरा पढादेखि नसहने ए ईश्वर, यसको त मान्छेलाई टलक्क फर्काएर लगेको हेर्न पाऊँ।
आजभरि मागेर खाँदैन म। आफू पनि सरसरी पानी आउँछ।
अरू त म दिम्ला, यो चाहिँ खै कसको हो कसको हो? पहिला पनि यो नाम गरेको चिठी कोही लिन नआएर कता फालियो फालियो।
हस् त म लागे।
हस् त। नमस्कार, काली दमिनी भने को हो?
जुटेको स्वास्नी के लडेर मरेन?
ए त्यो पो, आइमाईको नामै थाहा नहुने।
ए माने यहाँ
एकछिन पर्खिन।
ल, आमालाई चिठी आएर छ।
तेरो को छ दिल्लीमा रामजी भन्ने?
रामजी भन्छन् खै।
अब लागौं दलन फिल्म क्लबतर्फ।
काठमाडौँको नेपाल कमर्स क्याम्पसका विद्यार्थीहरूले विजय ग्यावलीको संयोजकत्वमा नेपाल कमर्स दलन फिल्म क्लब गठन गर्नुभएको छ, जसमा स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारीहरू सल्लाहकारमा रहनु भएको छ। टोखा काठमाडौँबाट अनिता परियारको अध्यक्षतामा सुनमाया दलन फिल्म क्लब, वीरेन्द्रनगर 3 हिलेखाली सुर्खेतबाट पूर्णबहादुर सुनारको अध्यक्षतामा उज्यालो दलन फिल्म क्लब, म्याग्दीबाट विनोद केसीको अध्यक्षतामा म्याग्दी दलन जनचेतना फिल्म क्लब, इतराम 8 सुर्खेतबाट कृष्ण गाहाको अध्यक्षतामा निष्पक्ष दलन फिल्म क्लब, सिजुवा 6 कसर सुका मोरङबाट तुलसी प्रसाद पोखरेलको अध्यक्षतामा दिग्दर्शन दलन फिल्म क्लब, नीलकण्ठ 5 धादिङ बेसीबाट मनिष दुवाडीको अध्यक्षतामा परिवर्तन दलन फिल्म क्लब, वीरेन्द्रनगर 6 सुर्खेतबाट इन्द्रप्रसाद अधिकारीको अध्यक्षतामा बुलबुले दलन फिल्म क्लब, चितवनबाट शशाङ्क पौडेलको अध्यक्षतामा दलन जनचेतना फिल्म क्लब, धुप्चे 8 नुवाकोटबाट प्रमोद खड्काको अध्यक्षतामा बाघभैरव दलन युवा फिल्म क्लब, महारानी झोडा 2 झापाबाट अनिल सुवेदीको अध्यक्षतामा the Aman दलन फिल्म क्लब, सुडाल 7 भक्तपुरबाट विश्वराम भट्टराईको अध्यक्षतामा सहकार्य युवा दलन फिल्म क्लब, ठूला पोखरा 6 अर्घाखाँचीबाट दिपेश परियार मुस्कानको अध्यक्षतामा निशाना दलन फिल्म क्लब, धरान 8 बरगाछीबाट रेणुका कार्कीको अध्यक्षतामा सुनौलो दलन फिल्म क्लब, बखौटे 3 इलामबाट सन्तोष सुवेदीको।